Hello guys and namaste. This is Dipen aka Baba. Welcome to my mini vlog, A Day in a Life with Baba. आज चाहिँ हामी विदेशबाट आउनेहरूलाई रुम्जाटार गुम्बा समितिले मान सम्मान कार्यक्रमको लागि बोलाएको छ। यो मान सम्मान चाहिँ के को लागि भनेर तपाईहरुको मनमा प्रश्न उठ्न सक्छ। हामीले चाहिँ गुरु रिम्बुचे र 50,000 नगद चाहिँ गुम्बालाई सहयोगको लागि दिएको थियो, मेरो स्वर्गीय बुबाको नाममा। हाल त्यो सबै भ्याएर चाहिँ हामी बाजेलाई भेट्न बाजेको घरमा आइपुगेको। बाजेसँग पुरानो र रमाइलो कुराहरू गर्दै दिन हाम्रो बित्दै थियो। ऊ चाहिँ मेरो कान्छी बहिनी अन्जु, जो चाहिँ हल्यान्डमा बस्छ। हाल चाहिँ हामी डल्लेको सेन्ट्रल किचनमा आएका छौँ। यो हेरेर बुझ्न सक्छौँ कि डल्लेले चाहिँ आफ्नो मोमो क्वालिटी चाहिँ एकदम मेन्टेन गरेको छ। यो चाहिँ डल्लेको पार्टी हल। Meet the man behind the Dalle. He is Alok दाई। दाई चाहिँ मेरो मेन्टर पनि हुनुहुन्छ। बालेन यो सहरको मेयर भएर आएदेखि काठमाडौँको रफ्तार चाहिँ छिटो नै भएको छ। त्यसपछि हामी बेलुका चाहिँ हल्यान्डको दाईहरूको घरमा खाना खानका लागि आएको। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देख्थ्यो र उनीहरूसँग गोल्डन रिट्रिभरको पपिजहरू थियो। हामी चाहिँ त्यही पप्पीहरूसँग खेल्दै रमाउँदै दिन बितेको चाल नै पाएन। र आज फेरि हामी अर्को दिनको मान सम्मानमा चाहिँ आइपुगेका छौँ। आज चाहिँ म, मम्मी र मेरो छोरी एन्जेला सँगै हामी यहाँ चाहिँ मान सम्मान कार्यक्रममा आएको। रुम्जाटार गुम्बामा केही मानेहरू मिसिङ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट चाहिँ 5वटा माने सपोर्ट गर्ने हामीले निधो गरे। हामी भलै नेपाल बाहिर बसे पनि हाम्रो गाउँठाउँ चाहिँ राम्रो होस् भनेर चाहिँ हामी चाहन्छौँ। र हाम्रो मामा, बाजे, अङ्कल उहाँहरू सबै गाउँ विकासमा लागि परिरहेका छन्। यो चाहिँ हाम्रो रुम्जाटार गुरुङ समाजको घर चाहिँ निर्माण हुँदैछ र यो समाजको घर चाहिँ काठमाडौँमा बन्दैछ। म बाहिर हङकङ नै बस्ने भएको कारणले गर्दा मैले आफ्नो आफन्तहरू त्यति चिन्दिनँ थिएँ र आज आएर चाहिँ मैले मेरो मामाहरूदेखि लिएर आफन्तहरूलाई सबैलाई भेट्ने मौका पाएँ र चिन्ने मौका पाएँ। यो चाहिँ हाम्रो रुम्जाटार सेवा समितिको घर। आज हामी फेरि रुम्जाटार गुरुङ सेवा समितिको अफिसमा आएका छौँ। हामीले भवन निर्माणको लागि 50,000 चाहिँ गुरुङ सेवा समितिलाई दिने निधो गऱ्यौँ र उहाँहरूले हामीलाई सम्मानको लागि अफिसमा बोलाएको। हाम्रो यो सहयोगहरू सम्मान पाउनका लागि होइन, यो चाहिँ हाम्रो मन सन्तुष्टिको लागि, गाउँ विकास र हाम्रो दाजुभाइको खुसीको लागि। हाम्रो सानो सहयोगले गाउँ विकास र कतिको घरमा चुलो चल्छ भने किन नगर्ने त?